चुनावको मुखमा गृह जिल्लामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खतरनाक रणनीति, धमाधम शिलान्यासदेखि लालपूर्जा वितरणसम्म। माथिबाट लादिएको गठबन्धन स्वीकार्य गर्न काङ्ग्रेसजन तयार छैनन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला स्थानीय तह चुनाव आचार संहिता प्रधानमन्त्री र मन्त्रीले समेत पार्टीका लागि भोट माग्न नपाउने। ललितपुर महानगरपालिकामा काङ्ग्रेसभित्रै मेयरका आकांक्षी मिलाउन निकै कठिन, महार्जनपछि न्यान्सोलको दावी। नेपालका राजनीतिक पार्टीहरू भाषणका लागि मात्र खुलेका हुन्, एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। कङ्गोमा नेपाली शान्ति सैनिकमाथि विद्रोहीको आक्रमण, एकजना नेपाली सैनिकको निकै दुःखद मृत्यु। माओवादी केन्द्रमा फर्किएका गाउँपालिकाका अध्यक्षले प्रचण्डलाई भेटेर भने परिबन्धमा पारेर केपी शर्मा ओलीको घर बालकोटमा पुग्न पर्यो। काङ्ग्रेस केन्द्रबाटै चुनावी तालमेल गर्न खोजे विद्रोह हुने डाक्टर शेखर कोइरालाको चेतावनी। एमाले गरेन निर्वाचन आचार संहितामा हस्ताक्षर। भरतपुरको मेयरमा दाबी बलियो बनाउँदै काङ्ग्रेस, दबावमा माओवादी केन्द्र। एमसीसी अन्तर्गत पूर्वाधार निर्माणको काम सुरु हुन अझै 1.5 वर्ष लाग्ने र टिकट विवादमा काङ्ग्रेस कार्यकर्ताबीच भटाभट भयो निकै भीषण लडाईँ, गाउँपालिकाका अध्यक्ष भए गम्भीर घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चुनावको मुखमा गृह जिल्लामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै खतरनाक रणनीति अपनाएका छन्। धमाधम शिलान्यासदेखि लालपूर्जा समेत वितरण गरेको पाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज बुधबार गृह जिल्ला चितवन आउँदैछन्। पछिल्लो 13 दिनको अवधिमा प्रचण्ड तेस्रो पटक गृह जिल्ला आउन लागेका हुन्। स्थानीय तहको निर्वाचन नजिकै जाँदा गृह जिल्लामा उनको आगमन बढेको मात्रै छैन, योजनाहरूको शिलान्यास, उद्घाटन र पार्टी कार्यक्रममा उनलाई भ्याइ नभ्याइरहेको छ। आज पनि उनी भरतपुर महानगरपालिका 2 आपटारीमा भूमिहीन दलितहरूलाई लालपूर्जा बाँड्न चितवन आउँदैछन् भने लालपूर्जा बाँड्ने काम सुकुम्बासी आयोगको भए पनि मतदातालाई रिझाउनलाई प्रचण्डले लालपूर्जा बाँड्न आएको समेत आरोप लागेको छ। सुकुम्बासी आयोगको जिल्ला अध्यक्ष बद्री तिमल सिन्हा माओवादी केन्द्रकै हुन् भने भरतपुर 2 निर्वाचन क्षेत्र नम्बर 2 मा पर्छ। यहाँबाट नेकपा एमालेका कृष्णभक्त पोखरेल सङ्घीय सांसदमा निर्वाचित भएका हुन्। चुनावको मुखमा योजनाको धमाधम शिलान्यास, उद्घाटन गर्ने र लाल पूर्जा बाँड्ने कार्यलाई मतदातालाई आकर्षित गर्ने रणनीति रूपमा लिएको हेरिएको बुझिएको छ। स्थानीय तहको चुनावमा सत्ता गठबन्धन बीच तालमेल गर्ने भनिए पनि भरतपुर महानगरपालिकामा त्यति सजिलो नदेखिएको अवस्था छ भने महानगरको मेयरमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले आफआफ्नो दावी गर्दै आएका छन्। नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपानेले चुनावको मुखमा प्रचण्डले चुनावी स्टन्ट देखाउने काम मात्रै गरेको भन्दै यसलाई जनताले राम्रोसँग बुझेको बताएको छन्। दर्शकबिन, यसैबीच चुनाव नजिकै गर्दा टिकट विवादमा काङ्ग्रेस कार्यकर्ताबीच कुटाकुट भएको छ भने एकजना अध्यक्ष घाइते भएका छन्। धादिङको खनियाबास गाउँपालिका 3 बल्छामा गाउँपालिका अध्यक्षमाथि आक्रमण भएको छ। नेपाली काङ्ग्रेस वडा अध्यक्षको टिकट सिफारिस गर्न छलफल भइरहेको समयमा काङ्ग्रेसका प्रदेश क्षेत्रीय सभापति समेत रहेका गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङमाथि भीषण आक्रमण भएको हो। काङ्ग्रेसका कार्यकर्ता राजु पखरानीको समूहले आक्रमण गरेको अध्यक्ष तामाङले आरोप लगाएका छन्। दर्शकबिन, पखरेन र अध्यक्ष तामाङ बीच टिकटका विषयमा विवाद भएको बताइएको छ भने घाइते तामाङको सत्यदेवी स्वास्थ्य चौकीमा उपचार गरिएको छ। आरोपित पखरेनीलाई गैरराती दर्खा प्रहरी चौकीले पक्राउ गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बताएका छन्। दर्शकबिन, अन्तत चुनावकै मुखमा टिकट विवादमा काङ्ग्रेसका कार्यकर्ताबीच कुटाकुट भएको छ। अध्यक्ष समेत भीषण आक्रमण परी घाइते भएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शिखर कोइरालाले तत्काल उम्मेद्वार छनौट रोक्न गरेको परिपत्रको विषयमा आफूलाई थाहा नभएको बताएका छन्। बुधबार विराटनगर विमानस्थलमा कुराकानी गर्दै उनले उम्मेद्वार छनौटको के कारणले रोक्न भनियो भन्ने विषय आफू जानकार नभएको बताएका छन्। उनले स्थानीय आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने बताएका छन्। स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने केन्द्रीय समितिले निर्णय गरेको छ। उनले भने केन्द्रबाटै गर्न खोजे विद्रोह हुने समेत चेतावनी दिएका छन्। नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बनाइएको संयन्त्र ठिक भएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, शान्ति मिसनका लागि कङ्गोमा रहेका एक नेपाली सैनिक जवानको विद्रोहीको आक्रमणमा परेर निकै दुःखद मृत्यु भएको छ। सुर्खेत गुर्माकोट 14 का सिपाही अनिल गुरुङको मृत्यु भएको हो। उनको मृत्यु पश्चात संयुक्त राष्ट्रसङ्घले विज्ञप्ति जारी गर्दै उनीप्रति संवेदना प्रकट गरेको छ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घका महासचिवका सहायक प्रवक्ताले विज्ञप्ति जारी गर्दै दिवंगत नेपाली सैनिकप्रति श्रद्धाञ्जली तथा परिवारजनप्रति संवेदना प्रकट गरेका हुन्। शान्ति सैनिकमाथि गरिएको आक्रमणको संयुक्त राष्ट्रसङ्घले निन्दा गरेको बताएको छ। नेपालका एक शान्ति सैनिकको मृत्यु भएको छ। महासचिवले मृतक शान्ति सैनिकका परिवारका साथै नेपाल सरकार र जनताप्रति गहिरो संवेदना प्रकट गरेको बताइएको हो। महासचिवले संयुक्त राष्ट्र शान्त सैनिकहरूमाथि आक्रमण गर्नु युद्ध अपराध हुन सक्ने स्मरण गरेका छन्। विज्ञप्तिमा उल्लेख छ, उनले यस घटनाको छानबिन गरी दोषलाई छिटोभन्दा छिटो कानुनी कटघरामा ल्याउन कङ्गोली अधिकारीहरूलाई आग्रह गरेका छन्। अपरेसन बालीका क्रममा विद्रोहीको अज्ञात स्थानबाट अचानक गरेको फायरिङबाट उनी घाइते भएका थिए। उनलाई हेलिकप्टर मार्फत थप उपचारका लागि बुनियाद स्थित लेभल 2 अस्पतालमा लगिएको थियो। अस्पतालमा नै उनको मङ्गलबार मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनी संयुक्त राष्ट्रसङ्घको आह्वानमा कङ्गोमा तैनाथ नेप QRF company शान्ति सेनाको पहिलो डफ्टरमा कार्यरत रहेका थिए। नेपाली शान्ति सैनिकको निधन पश्चात नेपालमा प्रधान सेनापति महारथी प्रभुराम शर्माले कर्तव्य पालनाको सिलसिलामा नेपाली शान्ति सैनिकको मृत्यु आवरण भएको बताउँदै उनको योगदानप्रति उच्च सम्मान प्रकट गरेका छन्। शान्ति स्थापना जस्तो महान एवं पवित्र कार्यमा संलग्न नेपाली शान्ति सैनिकको आफ्नो कर्तव्य पालनाको सिलसिलामा मृत्युवरण भएकोमा निज शान्ति सैनिकप्रति प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले समस्त नेपाली सेना परिवारको तर्फबाट उहाँको बलिदानीपूर्ण योगदानप्रति उच्च सम्मान प्रकट गर्नुभएको छ। सिङ्गो नेपाली सेनालाई नै स्तब्ध बनाएको यस दुःखद घडीमा शोक स्तब्ध परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना प्रकट गर्दछ। जङ्गी अड्डाको जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, अन्ततः शान्ति सेनामा कङ्गोमा नेपाली शान्ति सैनिकको निधन भएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा श्रद्धाञ्जली प्रकट गरिएको छ। दर्शकबिन, निकै दुःखदको खबर आएको छ। दर्शकबिन, शान्ति स्थापनार्थ कङ्गोमा खटिएका एकजना नेपाली सैनिकको विद्रोहीको आक्रमणबाट मृत्यु निकै दुःखद खबर आएको हो। अपरेसन बालीको दौरान प्रमुख सेनानी निखिल कुँवरको कमान्डरमा खटिएको नेपाली शान्ति सेनाको टोलीमाथि मङ्गलबार विद्रोही मेसियालले आक्रमण गरेका थिए। आक्रमणबाट एकजना नेपाली सैनिकको मृत्यु भएको राष्ट्रसङ्घले पुष्टि गरेको छ। दर्शकबिन, मृतक नेपाली सैनिकप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्, साथै शान्ति सेनामाथि गरिएको आक्रमणको निन्दा समेत गरिएको छ। नेपाली सेनाको मुख्यालयका अनुसार कर्नर एन्ड सर्चको कारवाही सञ्चालन गरी विद्रोहीको स्थान कब्जा गरिसकेको अवस्थामा अज्ञात स्थलबाट आक्रमण भएको थियो। आक्रमणबाट घाइते सेनालाई हेलिकप्टरमा उद्धार गरी बुनियाद स्थित लेभल 2 अस्पतालमा उपचारको लागि लैएको थियो। उनको मङ्गलबार मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन जति नजिकै गएको छ त्यति नै राजनीतिक दलहरूले प्रचार अभियानलाई तीव्र बनाएका छन्। राजनीतिक कार्यकर्ता पनि आफ्नो र प्रतिस्पर्धी दुवै दलमा अवसरको चर्को बार्गेनिङ गरिरहेका छन्। त्योभन्दा रोचक त कक्रक्ष छ राजनीतिक दलका शीर्ष नेताहरूको दत्त झन वजन बनिरहेको छ। मुख्य गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धनमा रहेका दलहरूप्रति क्षुद्र अभिव्यक्ति चलाइरहेका छन्, ओकलिरहेका छन्। गठबन्धनमा रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि केपी शर्मा ओलीलाई जवाब फर्काउन कम नसुनेको अवस्था रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनमा रहेका पार्टी विशेष गरी माधव कुमार नेपाल र प्रचण्डलाई व्यक्तिगत रूपमा इङ्गित गरेर सार्वजनिक समारोहमा निकै घिनलाग्दो गाली गरिरहेका छन्। सोमबार काठमाडौँमा आयोजित प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रचण्ड कम्युनिस्ट नै हुन नसक्ने अभिव्यक्ति दिएका थिए।